भिडियो के अरे? ए, उडायो। ओइ, ओइ, हामी कहाँ जाने हो? ए, आम्मा, लक्ष्मी थियो नि यो।
मलाई त नसर्ने यार भाइ।
ए, बुढा भागौँ न, ओइ, डर लाग्यो।
वाइ, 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 रुक न।
हेलो, नमस्ते सबैजनालाई, welcome to my YouTube channel. फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। म चाहिँ धेरै पछि आएको छु ल भिडियोमा। I hope हजुरहरू सबै सन्चै हुनुहुन्छ होला। म चाहिँ अलि बिरामी नै छु, अझै ठिक भएको छैन, त्यही पनि यसो भिडियो बनाउन पर्यो भनेर आज हामी चाहिँ कता जाँदैछौँ, भिडियो लास्टसम्म हेरिदिनु होला। हामी कता जाँदैछौँ, के गर्दैछौँ भनेर हजुरहरूलाई देखाउँछौँ। न्युरो टिप्दैछन् बहिनी चाहिँ हो र।
न्यु जलको।
न्युरी खोज्न आएको हामी, खास न्युरो कि न्युरी रे पाइएन। अब के के टिपेर जान्छौँ हामी। What is this?
मेरा बेइज्जत मत करो।
पानी पर्न लाग्छ,
कोट मङ्गायो होला भनेर 500।
घाँस पनि काटेर जानुपर्छ हामी त साथीहरू। के भन्नु छ?
ठेङ्गा।
खोला भिडियो लामो पनि हुन्न, खासै राम्रो पनि हुन्न, त्यो पनि यस्तै।
यहाँ कस्तो राम्रो आउँछ युट्युबमा हाल्नु कस्तो न क्वालिटी नराम्रो कस्तो।
अँ कि होइन, नजानेपछि त्यस्तै हो बहिनी। यस्तो कति बज्यो अहिले चाहिँ? हामी कति बज्यो? 5 बजिसकेको छ। मौसम पनि यस्तो भएछ, कालो पानी पर्न लाग्छ। अब हामीले घाँस काट्दा पानी नपर्दै हुन्थ्यो, घाँस काट्ने बेला पानी पऱ्यो भने त बर्बाद भयो है। हामी घाँस काट्न आएको मान्छे त हावा खाएर टिकटक बनाएर आउँदैछौँ। टिकटक पनि खासै राम्रो भएन, घाम गइसकेको थियो साथीहरू। मलाई कस्तो देखियो? बिरामी फेस देखियो।
म त त्यस्तै चट्टाकट्टै दिएछु।
एक हप्तापछि बल्ल मैले मोबाइल हेर्न पाएको छु, भिडियो बनाउन पाएको छु।
मोबाइल त हेरेकै हो, भिडियो नहेरेको।
बनाउनु मोबाइल त हेरेको भन्दा नि जाँगर नचलेको कि भिडियो बनाउने जाँगर नचलेको। जाँगर चलेन के भन्नाले जाँगर भन्दा नि उठ्नै नसक्ने के नि त नि, अरूको भिडियो हेर्दै चित्त बुझाउँदै गरेको थिएँ मैले चाहिँ। यो भिडियो चाहिँ हामीले कट नगरिकन बनाउँदैछौँ। अब कहाँसम्म कति मिनटको हुन्छ थाहा छैन हामीलाई नि। अलि छिटो हिँड्न त, खेतमा पुग्नु पर्यो, घाँस काट्नु पर्यो, जानु पर्यो। मलाई पनि थाहा छैन है भिडियो कसरी बनाएको छु भनेर, मैले हेर्न नि पाएन। ल समात त तिमीले यस्तो नगर कि, जस्तै यस्तो नै गर कि।
क्यामेरामा अगाडि छ।
आइज नि त अनि पछि पछि हेर्ने कि अघि हिँड्ने? म त पछि अघि हिँडिरहेको छु।
मैले यस्तै गर्नु
पाँचै भने होला मलाई चाहिँ साथीहरू, होइन।
आधी सहरिया आधी गाउँले होला नि।
हेलो, के होला नि आफ्नो पोसाक मलाई लुङ्गी लगायो।
तर भ्यू चाहिँ दामी आयो।
यहाँ पनि छैन, यहाँ तरकारी छ, के को तरकारी? न्युरो अलिअलि पाछौँ,
जलको।
जलको र न्युरो हो, मलाई पर्दैन। म छिटो आइज न, पानी पर्न लाग्यो। कति बेला हो घाँस काट्ने?
आइरहनु जाऊ।
मेरो हात एक हप्तासम्म घाँस नकाट्दा कति राम्रो भएको थियो, अब त गयो कि अब फेरि कालो हुन्छ, पन्जा ल्याएको छैन। यस्तो हात अब जाने भयो।
म कहाँ
कति मजाले बसाउँछ कि फुल
छि कस्तो गनाएको फुललाई बसाउँछ अरे।
गन्ध कति हल्लाएको छ हामीले क्यामेरा कस्तो बस्छ। ल साथीहरू, मेरो बहिनीको चाहिँ लुङ्गी फुत्किएको अवस्था। त्यही भएर लुङ्गी लगाइराख्नुपर्छ नि त, सिक्नुपर्छ। मा फेरि लुङ्गी लगाएर के मा फेरि के म होइन मा खालि छ्या छ्या। कति बेला हामी पुग्ने खेतमा यो भगवान्, यति टाढा आइयो कि हामी भिडियो बनाउन पनि साथीहरू। चल त्यहाँदेखि भिडियो मलाई चाहिँ म मोटी ढेउसी आँखा होला हुन त, मोटा एक हप्ताको के अरे खाने कि के भन्ने, हुन त बिरामी हुँदा के खाने हो, कोठै बिचरामा।
हामी यहाँ कहिले मोटाउँछौँ?
बिरामी हुँदा नि मलाई अरू पिर थिएन, टिकटक बनाउन पाएन भनेर पिर लाग्थ्यो। त्यो ट्रेन्डिङ गीत पनि म बिरामी हुँदा मात्र चल्ने कि कति धेरै। ए भगवान्,
कोहीलाई के पाइन्छ, कोहीलाई के पाइन्छ,
आज त बनाइदिएछु, तर पनि भिडियोमा नि खासै नाच्न सकेको छैन, नाच्न पनि जान्दिनँ।
लाइक आउने होइन।
ओके, मेरो लाइक जति सबै त्यो फेक आइडीले लुट्यो कि। अब एउटा भर्खरै पोस्ट गर्ने बित्तिकै उता त्यो मान्छेले हालिहाल्छ, मलाई त्यति रिस उठाएको कि त्यो फेक आइडीले।
रिपोर्ट हालिदिनु।
कतिचोटि हान्ने त्यो रिपोर्ट नि, मैले जे भनेको त्यो क्याप्सन पनि मैले के लेखेको छ त्यही लेख्दै हाल्छ। कुन पागल रहेछ त्यस्तो मान्छे। चलाओस् भयो त्यसले नै। अब त्यो मिस पचिस्यो भन्ने आइडी मेरो फेक होला। मेरो चाहिँ डल्ली ममिता मात्र छ। त्यो डल्ली पनि फेक छ कि एउटा त फेरि। मैले त्यो प्रोफाइलमा त्यो मेरो फोटो हाल्ने बित्तिकै त्यो मान्छेले हालिहाल्छ के। हामी गाई फार्ममा आएन, कसैलाई गाईको दुध चाहियो भने यहाँ सम्पर्क गर्नुहोला।
गोबर।
किन देखाउनु पर्यो त्यो गोबर?
हेल्दी हेल्दी गोबर।
हाम्रो भ्लग त आज त खतरा भयो। यहाँ 6 मिनटको भएर रहेछ।
No tension.
No tension.
गोबर गोबर।
म तर छिटो घिसाले भनिदिएँ त।
ओ आमै, घन्टा बिच त
के हो त नि, लामै बनाउने कि भ्लग? पालो पालो काट्ने त अनि।
कतिजनाले
मकैको पात उस गर्ने हो कि? ए। सब भन्नाले क्याइ छुइलेर क्यामेरा क्याइ छुइलेर झन् उल्टो पाल्टो आउने रहेछ कि। यसरी नै समाज, यसरी नै गर भनेको कि। पानी तर पर्दैन, हामीले घाँस काट्दासम्म नपरोस् है। ओ गड, ओ गड, पानी नपरोस् है, हामीले घाँस काटेर भ्याउँदासम्म नपरोस्। त्यसपछि घर गएर पऱ्यो नि केही भएन, नो प्रब्लम।
वाइफाई जान्छ, लाइन जान्छ।
के हो त नि त्यो नेट वाइफाई गरेर एकछिन जान्छ, मर्छ त। वाइफाई बिना बाँच्न नसक्ने मेरो बहिनी। कसैले मन पराउनु भएको छ भने कमेन्ट गरिदिनु होला मेरो बहिनीलाई। ल, हामी चाहिँ हाम्रो खेतमा आइपुग्नै लाग्छौँ। हाम्रो मकै देखाउनु पऱ्यो नि होइन, अरूले खाएको लाएको देखाउँछन् के अरे, आफू त के गर्ने है, गाउँले परियो। यो चाहिँ हाम्रो मकै। ल, मकै खान आउन मन लाउनेहरूले सम्पर्क गर्नुहोला। सुरु आइन्के मप्री गर सुन छु कि यहीँ हो। तैँले नि बनाऊ, तैँले नि उस गर।
के?
नदी नदी, छिटो ढिलो भयो कि, छिटो छिटो फ्याट फ्याट गरिदिउँ कि। मकैको पात उस गरौँ। खै मेरो आँसी कहाँ अघिको? म चोला लाउँछु अघि। चबा त्यसरी तारे यता बनाएर राख्छु। मेरो चोला थियो भने आएको थियो क्या।
यहाँबाट सिस्नो कति मजाको परेछ। हँ? ओके। वाउ। हँ? मलाई त मकै चोर, मकै चोर।
पात च्यात्दैछन्। यो त झन् ढिलो हुन्छ कि, अघि ढाक्र ल्याएर पनि काट्नु पर्ने रहेछ। ल, मैले चाहिँ सुरु गरेँ ल साथीहरू।
कसले हेरेर जस्तो नि के, मैले त भुइँमा देखाइरहेको थिएँ।
हँ?
मैले त भुइँमा देखाइरहेको थिएँ। राङखोलाको भ्यू देखाएको नि त यस्तो हल्का।
छाला सिरी सुतिनु। त्यसो भए तिमी मोबाइल यहाँ हेर। होइन, तर मैले छिटो गरौँ त, पानी पर्छ कि अहिले। मलाई पानीले फेरि अन्त फेरि सन्चो नभएको बेला खत्तम भयो नि त।
राख्नेहरू।
भिडियो बनाएर त अघि नै बनाउनु पनि हामीले नि। त जाने बेला बनाएन, आउने बेला बनाएन। हाँस्नु हाँस्नु त क्यामेरा। हेर त।
मैले राखेको थिएँ।
बहिनीले खतरा काम गर्छ कि। मलाई कस्तो पसिना आइसक्यो, म सकिनँ, म सकिनँ, म सकिनँ। ल साथीहरू, पानी पर्न लागिसक्यो, त्यस्तो भइसक्यो। हामी चाहिँ घाँस धेरै काटिएन है, थोरै बोकेर जाने अब। बिहान उयोहरू चाहिँ कालै भयो है भगवान्, हामीलाई पानीले भेटाउँछ होला के हो। नाम्लो ऊ पानी पर्ने लाग्यो त। अब झन् त्यस्तो याद छ।
उता त के हो त, म यस्तो कालो भयो।
थोरै बोकेर जाने हो। ल अब यति बोकेर जान्छौँ हामी, गिल्ला नगरिदिनु होला यति थोरै घाँस बोक्यो भनेर। पानी पर्न लागिसक्यो, पानीले भेट्यो भने त किसिम हुन्छ, हामीलाई ओढेको पनि ल्याएको छैनौँ। आशीष समात्दै मलाई भुचार्दैन त अनि।
यति भारी त भुचार्नु पर्दैन यार, मैले भुचारेकै छैन त्यो पनि।
भैँसी हाँस्ने भयो हाम्रो घाँस धेरै होइन भयो कि छिटो हिँड्नु, पानी पर्न लाग्यो। घाँस पनि काट्नै सकिएन, पानी पर्न लागिसक्यो। लु हिँड, आज छिटो अब त भारी बोक्यो। पानी पर्नै लाग्यो, घाँस पनि काट्नै पाइएन। कति थोरै घाँस बोकेको भनेर बिल्ला नगरिदिनु होला ल साथीहरू। देख्यो भने के भन्ने हामीलाई, त्यतिकै भनेको कालो भइसक्यो त।
मैले झन् बोकेको पनि छैन।
के भयो त नि है, यति भने नि लिएर जानु ल आशिष समात।
किन नमर्दैन।
कसलाई हो?
उठाएर ट्याप्प लाने भएको हो त नि।
ऊ फेरि गरेपछि
मजा। ओइ ओइ। उडाउला है।
साथीहरू, भिडियो के अरे, ए उडायो, हामी कहाँ जाने हो? ए आम्मा, लसी थियो नि हो।
मलाई त नसर्ने यार भाइ।
भागौँ न।
ओइ, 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 रुक न।
ए आम्मा।
ओइ, उताबाट त खत्तै ठुलो भयो।
ए आउँदा आउँदा यस्तो भयो साथीहरू। ए आमा, ए उडाउँछ क्या अघि म भन्थेँ भयो त्यो भिडियो बनाएर नदेखाउनु ल। ए म हेर्न गएको।
कसरी भाग्यो?
ए आमा, म त डेन्जर, म त आजै रहेछ मर्ने दिन भन्थेँ कि। ए घाँस चाहिँ छोडेको छैन है मैले अझै। देखा न, देखा न, यता देखा न। ए आजको दिन त मर्ने रहेछ भन्थेँ भगवान्।
जाम, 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 छिटो
त्यहाँ त पावर हाउसमा झन् कसरी पड्केको के। ए
धेरै लगाएको जाम।
फाइनली हामी चाहिँ घर आइपुग्यौँ ल साथीहरू।